राजनीतिक दलहरूमा यतिबेला महाधिवेशनको मौसम छ। कान्तिपुर समाचारमा आज कंग्रेसमा सभापतिका आकांक्षीहरूको अलमल, उता राप्रपामा निर्वाचन प्रक्रिया नै सुरु नभएको सम्बन्धी समाचार। साथै आज हामीसँग हुनेछन् प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले कायम मुकायम नतोक्दा सर्वोच्च अदालतमा आज पनि इजलास प्रभावित, सिभिल सहकारी मार्फत भएको ठगी प्रकरणका नयाँ नयाँ पटाक्षेप अनि छिमेकी मुलुक भारतमा देखिएको ओमिक्रोन भाइरसको सन्दर्भ र रोमाञ्चक मोडमा पुगेको अन्डर 19 क्रिकेटको प्रसङ्ग पनि।
नमस्कार, अब मुख्य समाचार। सभापतिका आकांक्षी धेरै हुँदा कांग्रेस नेताहरू एक्ला एक्लै चुनाव लड्ने मनस्थितिमा। फर्जी प्रतिनिधिको विवादले राप्रपाको नेतृत्व चयन प्रक्रिया अवरुद्ध। प्रधान न्यायाधीशले कायम मुकायम नतोक्दा सर्वोच्चको सुनुवाई आज पनि प्रभावित। कार्यवाहक तोकेर बिदामा बस्न जबरालाई सत्ता गठबन्धनको सुझाव। सिभिल सहकारीका अध्यक्ष ईच्छाराजसहित 36 जना विरुद्ध संगठित अपराधमा मुद्दा चलाइने। उपचारका लागि समेत जम्मा गरेको पैसा नपाउँदा निक्षेपकर्ताको मृत्युसम्म भएको प्रहरीको दावी। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भारतमा पनि भेटियो। विमानस्थलहरूमा स्वास्थ्य मापदण्डमा कडाई, सीमामा कडाई गर्न नेपाल सरकारको निर्देशन। र अन्डर 19 क्रिकेटमा प्रदेश एकमाथि गण्डकीको 1 विकेटको जित। बागमती र सुदूरपश्चिम बीचको खेलपछि लुम्बिनीसँग फाइनलमा भिड्ने टिमको टुङ्गो लाग्ने।
संघीय संसदका दुवै सदनको अधिवेशन मङ्सिर 28 गतेका लागि आह्वान भएको छ। मन्त्रीपरिषदको आज बसेको बैठकले मङ्सिर 28 गते दिउँसो 2 बजे बस्ने गरी बोलाउने निर्णय गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरेकी हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेर कानुन व्यवसायीहरूले आन्दोलन चर्काइरहेका बेला संसद बैठक बोलाउनुलाई महत्त्वका साथ हेरिएको छ। नेपाली कंग्रेसले आजदेखि प्रदेश अधिवेशन सुरु गरेको छ। मुलुकमा संघीयता कार्यान्वयन भएपछि कंग्रेसले प्रदेश संरचनाका लागि सातै प्रदेशको अधिवेशन थालेको हो। प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाले अधिवेशनको भर्चुअल रूपमा उद्घाटन गरे। प्रदेश अधिवेशन क्रमशः 1 को विराटनगर, 2 को जनकपुर, बागमतीको हेटौँडा, गण्डकीको पोखरा, लुम्बिनीको भैरवा, कर्णालीको सुर्खेत र सुदूरपश्चिम प्रदेशको अधिवेशन धनगढीमा सुरु भएको हो। आज उद्घाटन भएको र भोलि उम्मेद्वारको मनोनयन दर्ता गरेर शनिबार निर्वाचन हुने निर्वाचन समितिले जनाएको छ। कंग्रेसको विधानअनुसार प्रदेश प्रतिनिधि र केन्द्रीय महाधिवेशन प्रतिनिधिले प्रदेशको नयाँ नेतृत्व चयनका लागि मतदान गर्नेछन्। अधिकांश प्रदेशमा पार्टीको संस्थापन र अर्को पक्षबीच चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। यसैबीच मङ्सिर 24 गतेबाट सुरु हुने कंग्रेसको 14औं महाधिवेशनको उद्घाटन सत्र काठमाडौँको भ्रिकुटी मण्डपमा हुने भएको छ। उद्घाटन सत्र भ्रिकुटी मण्डपमा सम्पन्न गरेपछि निर्वाचन कार्यक्रम राष्ट्रिय सभागृहबाट सुरु गरिने कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिएका छन्। केन्द्रीय नेतृत्व चयनका लागि भ्रिकुटी मण्डप, महेन्द्र पुलिस क्लब र राष्ट्रिय सभागृह गरी 3 ठाउँलाई मतदान केन्द्रका रूपमा प्रयोग गरिनेछ। नेपाली कंग्रेसको 14औं महाधिवेशनमा सभापतिका आकांक्षी धेरै हुँदा समीकरणको सम्भावना कमजोर बन्दै गएको छ। वडा तहदेखि नै संस्थापन र रामचन्द्र पौडेल समूहबीच प्यानल नै बनाएर प्रतिस्पर्धा भइरहे पनि केन्द्रीय महाधिवेशनमा भने दुईवटा मात्र प्यानल बन्ने सम्भावना देखिँदैन। त्यही कारण नेताहरू एक्ला एक्लै चुनाव लड्ने मनस्थितिमा पुगेका छन्।
नेपाली कांग्रेसको 14औं महाधिवेशनका लागि वडा तहको अधिवेशनदेखि नै संस्थापन र रामचन्द्र पौडेल समूहबीच प्यानल नै बनाएर प्रतिस्पर्धा भइरहेको छ। सातवटै प्रदेश अधिवेशनमा पनि दुवै समूहबीच प्रतिस्पर्धा हुँदैछ। तर केन्द्रको महाधिवेशनमा सभापतिमा आकांक्षी धेरै हुँदा समीकरण जुट्ने सम्भावना कम हुँदै गएको छ।
यतिखेर चाहिँ नेताहरूले चाहिँ आफ्नो प्यानल घोषणा गरेर चाहिँ यो अब चाहिँ नेपाली काङ्ग्रेसलाई अब स्थानीय निर्वाचनदेखि लिएर कसरी मेरो चाहिँ प्यानलले यस्तो काम गर्छ, काङ्ग्रेस कसरी चाहिँ बलियो बन्छ भन्ने खालको मार्गदर्शन बनाउनु पर्ने पनि बेला हो। प्यानल घोषणा गरेर चाहिँ यो आफ्नो मत मागिसक्ने बेला पनि भइसक्ने बेला हो यतिखेर चाहिँ, किनभने अब प्रदेश केन्द्रित भएर चाहिँ नेताहरू त्यो टिम पनि बनाइरहनु भएको छैन।
पार्टी सभापति शेरबहादुर देउवा पुनः सभापति दोहोर्याउने दाउमा छन्। यसअघि संस्थापन समूहमा रहेका विमलेन्द्र निधिले सभापतिमा उम्मेदवारी घोषणा गरिसकेका छन्। संस्थापन समूहकै गोपालमान श्रेष्ठको पनि सभापतिमा दाबी छ। यता वरिष्ठ नेता रामचन्द्र पौडेल आफै सभापति बन्न चाहन्छन्। उनकै समूहका शशाङ्क कोइराला, प्रकाशमान सिंह, र शेखर कोइराला पनि सभापतिकै आकांक्षी हुन्। एउटै पदमा आकांक्षी धेरै हुँदा समीकरणको प्रयास सफल भएको छैन।
नेपाली कङ्ग्रेसमा चाहिँ नेतृत्व लिन चाहने व्यक्तिहरू धेरै हुनुहुन्छ, स्वाभाविक व्यक्तिहरू धेरै हुनुहुन्छ। त्यसैले व्यक्तिको व्यवस्थापनको विषय चाहिँ एकदमै धेरै पेचिलो बनेर गइरहेको छ र अब सँगसँगै चाहिँ चुनाव जित्ने पनि अर्को विषय छ। यो आन्तरिक प्रतिस्पर्धा हो। आन्तरिक प्रतिस्पर्धामा चाहिँ समयभन्दा पहिल्यै कुनै पनि कुरा सार्वजनिक भयो भने जति मान्छेलाई सङ्गठित गर्न सकिन्छ त्यो नसकिने स्थिति हुन सक्छ। त्यसैले यस्ता प्रतिस्पर्धाहरूमा नेतृत्व छनौट गर्ने कुरा अन्तिममै हुन्छ।
13औं महाधिवेशनमा छुट्टै समूह बनाएर प्रतिस्पर्धा गरेका नेता कृष्णप्रसाद सिटौला पनि आगामी महाधिवेशनमा के गर्ने भन्ने निर्णयमा पुगेका छैनन्। यस्तै कल्याण गुरुङले पनि अलग्गै समूह बनाएर प्रतिस्पर्धा गर्ने तयारीमा छन्। आकांक्षी धेरै र समीकरणको प्रयास सकारात्मक नभएपछि नेताहरू एक्ला एक्लै चुनाव लड्ने मनस्थितिमा पुगेका छन्। पहिलो चरणमा विजयी हुनबाट देउवालाई रोक्ने रणनीति पौडेल समूहले बनाएको छ। दोस्रो चरणमा आफ्नो समूहबाट सबैभन्दा बढी मत ल्याउने सभापतिका उम्मेद्वारलाई समर्थन गर्ने पौडेल समूहको आन्तरिक तयारी छ। पौडेल समूहको यो रणनीति सफल भए देउवालाई सहज हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनको दोस्रो दिन जारी बन्द सत्रमा मतदाता नामावलीमा विवाद भएपछि निर्वाचनको कार्यतालिका प्रभावित भएको छ। सुरुदेखि नै अध्यक्षको उम्मेदवारीमा खुलेका राजेन्द्र लिङ्देन पक्षले दलित अल्पसंख्यकमा 200 भन्दा बढी फर्जी नाम दिएको भन्दै त्यसलाई हटाउनु पर्ने अडान लिएपछि दिउँसोदेखि सुरु हुने भनेको निर्वाचन प्रक्रिया अझै सुरु हुन सकेको छैन। आज अबेरसम्ममा मतदाता नामावली प्रकाशन गर्ने दावी विरोधको समय छुट्याएर भोलि बिहानसम्म अन्तिम नामावली प्रकाशनपछि मनोनयन दर्ता प्रक्रिया सुरु हुनेछ। महाधिवेशनमा बन्द सत्र जारी रहेको र निर्वाचन प्रक्रिया अघि बढ्न नसकेका बेला आकांक्षीहरूले आफ्नो उम्मेदवारी घोषणा र प्रचार प्रसार भने सुरु गरिसकेका छन्। उपाध्यक्षमा पुरुषतर्फ विक्रम पाण्डे, बुद्धिमान तामाङ, दिल विकास राज भण्डारी, रामचन्द्र राई र महिलातर्फ लीला श्रेष्ठ आकांक्षीको रूपमा अघि बढेका छन्। यसैगरी महामन्त्रीमा पुरुषतर्फ धवल शमशेर राणा, श्याम तिमल सिन्हा र महिलातर्फ रेखा थापा लगायतले प्रचार प्रसार सुरु गरेका छन्। 179 जनाको केन्द्रीय समिति मध्ये 149 जना निर्वाचित हुनेछन् भने 50 जना अध्यक्षले मनोनयन गर्नेछन्। महाधिवेशनमा अध्यक्षका उम्मेद्वारको लागि 1 लाख रुपैयाँ दस्तुर तोकिएको छ। महाधिवेशनले नयाँ नेतृत्व चुन्ने प्रक्रिया अघि बढिरहँदा राप्रपाको अबको नेतृत्व कस्तो हुनुपर्छ भनेर सहकर्मी दिपा दाहालले केही प्रतिनिधिलाई सोधेकी छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन जारी रहँदाखेरि यहाँ विभिन्न समुदायबाट प्रतिनिधित्व गर्दै प्रतिनिधिहरू सहभागी भएका छन्। आगामी नेतृत्वबाट उनीहरूले कस्तो खालको अपेक्षा गरेका छन् त?
अधिकांश नेताहरूमा चाहिँ विचारको विमति भन्दा पनि उहाँहरूको जुङ्गाको लडाइँ छ। त्यो जुङ्गाको लडाइँलाई चाहिँ पन्छाएर विचारलाई चाहिँ एकत्रित गरेर उहाँहरू जान सक्नुभयो भने र आफ्नो दम्भ, आफ्नो घमण्ड, गुरुरलाई चाहिँ त्यागेर जान सक्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी सबैभन्दा माथि उठ्न सक्छ भन्ने कुरामा दुई मतै छैन।
तराईमा पनि यस्तो समस्या छ, न बाटो छ, न पानी छ, न शिक्षा छ, त्योको धेरै कमी छ। त्यसको लागि हामी राप्रपालाई चुन्यौँ।
यति बेला मैले मुस्लिम समुदायबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूलाई पनि भेटेको छु।
म पनि यो पार्टीमा बुढो भइसकेँ, त युवा फस्टाउन सकेन, युवा ल्याउन सकेन। यो पार्टीलाई युवाको आवश्यकता छ, युवा उम्मेदवार हुनुपर्छ।
अब जुटफुट जो नेता गर्छ तँलाई हामी कार्यकर्ता माफ गर्न सक्दैन। हामी त्यो जुटफुट गर्ने कुरालाई माथि गर्न फालिदिन्छु।
दलित समुदायबाट के अपेक्षा गर्ने पार्टी?
हामी दलित समुदायबाट के अपेक्षा गर्छौँ भनेदेखि हामीलाई स्वतन्त्र र समान अधिकार चाहियो, हैन? हामी एउटा पद लिएर हामीलाई तँलाई दिन्छु भन्छ, उनीहरूको हामी पछौटा लाग्छौँ, तर जहिले हामी पछौटा मात्रै लागेको छौँ, हामीले पाउने हक अधिकार हामीलाई चाहियो, हैन? जातभातको रूपमा हामीलाई समान चाहियो, अधिकार पुरा प्रमाणित रूपमा हामीलाई पुरा चाहियो।
तपाईँहरूको समुदायको उत्थानका लागि यो पार्टीले कस्तो काम गर्नुपर्छ होला, तपाईँहरूको अपेक्षा के हो?
जुन अब थारू समुदायबाट आजसम्म हाम्रो समुदायबाट कोही अगाडि छैन। अब हाम्रो थारू समुदायबाट पनि कोही प्रतिनिधित्व गर्ने अगाडि मान्छे होस्, केन्द्रसम्म होस्, जिल्ला तह टप्कासम्म होस्। हजुर।
महाधिवेशनमा सहभागी भएका विभिन्न समुदायका प्रतिनिधिहरूले राखेको अपेक्षा अनुसार काम हुन भने कठिन देखिन्छ। बदलिँदो राजनैतिक परिस्थितिमा पुरानो व्यवस्था खारेज भइसकेको अवस्थामा अब फेरि त्यही व्यवस्था ल्याउन भने कठिन देखिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ दिपा दाहाल, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। राजनीतिक दलमा पुस्तान्तरणका लागि को जिम्मेवार हुनुपर्छ?
जनताको आवाज।
पुराना नेताहरूले चाहिँ युवाहरूलाई हस्तान्तरण गर्ने कदम चाल्नुपर्छ।
युवा पुस्ता पनि तयार हुनु पर्यो, तब मात्रै सम्भव छ।
पार्टी चलाउनलाई युवा सर्कल चाहिन्छ। जब युवा र युवतीहरू पार्टीमा हुँदैन त्यो पार्टी फस्टाउँदैन।
सर्वप्रथम त पहिला हामी युवाहरू अघि सर्नु पर्यो।
नेतृत्व हस्तान्तरणमा नेतृत्ववर्ग अग्रज नै अग्रसर हुनुपर्छ।
आफ्नो भन्दा पनि राम्रो मान्छेलाई अगाडि बढाउने वातावरण भयो भने
नेतृत्व लिन सक्षम छु भन्ने खालको देखाउनको निम्ति उनीहरूले पनि त्यो तयारी गर्नुपर्छ।
त्यही खालको विधान बन्नुपर्छ।
शीर्ष नेताहरूले चाहिँ अब आउने दिनहरूमा चाहिँ युवाहरूलाई हामीले अगाडि बढेर युवाहरूलाई ल्याउनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ मनन गर्नुपर्छ।
नेताहरूले नै चाहिँ जिम्मेवार।
शीर्ष नेताले साथ र सहयोग गरिदिनुपर्छ।
यो मुद्दा क्रियाशीलता र सहभागिताले जनाउने कुरा हो।
अघिल्लो पुस्ता नै जिम्मेवार भयो हुनुपर्छ।
एक व्यक्ति एक कार्यकालको लागि मात्रै बस्ने चाहिँ विधान संशोधन गरेर चाहिँ अगाडि बढ्दा
सक्षम नेतृत्व चयन गर्नुपर्छ र पुस्तान्तरण पनि त्यसैमा नै आधारित हुन्छ।
पदको लोभी हुनु भएन।
दलका नेताहरू नै जिम्मेवारी हुनुपर्छ।
एक पद एक कार्यकाल भन्ने चाहिँ नारालाई आत्मसात गर्दै जाने हो भने पुस्तान्तरणलाई यसले राम्रो टेवा पुग्ने हामीले देखेका छौँ।
पार्टीले जुन हिजोको कार्यशैली थियो त्यसलाई सुधारेर नयाँ तरिकाले चाहिँ जनतामाझ गएर
दलका नेताहरूले विधि विधान सुधारेर नयाँ पुस्तालाई हस्तान्तरण गर्यो भने मात्रै राजनीतिक पुस्ता हस्तान्तरण हुन सक्छ।
ब्रेकपछि स्वागत छ। गृह मन्त्रालयले भारतीय खुला सीमा नाकाबाट कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमित भित्रिन सक्ने आशंकामा सीमा नाकामा कडाई गर्न निर्देशन दिएको छ। मन्त्री परिषदको निर्णयअनुसार मन्त्रालयले नाकाबाट अफ्रिकी मूलका नागरिक र शङ्कास्पद व्यक्तिलाई प्रवेशमा कडाई गर्न जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको हो। गृह प्रवक्ता फणीन्द्र मणि पोखरेलले खुला सीमाबाट संक्रमितले प्रवेश पाउने आशंकालाई ध्यानमा राखेर सबै सीमा नाकामा कडाई गरिएको बताएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कायम मुकायम नतोक्दा सर्वोच्च अदालतका इजलास आज पनि प्रभावित भएका छन्। जबरा कोरोना संक्रमण भई अस्पताल भर्ना भए पनि कायम मुकायमको जिम्मेवारी कसैलाई नदिँदा इजलास प्रभावित भएका हुन्। सर्वोच्च अदालतमा हिजोदेखि पेशीमा गोला प्रणाली लागू गरिएको छ, तर अस्वस्थताका कारण प्रधान न्यायाधीश अस्पताल भर्ना हुँदा कसैलाई कायम मुकायम दिइएको छैन। आज भएको छलफलमा बारले भने संवैधानिक रूपमा वरिष्ठतम न्यायाधीशले पाउने कायम मुकायमको जिम्मेवारी प्रयोग नगरेको भन्दै असन्तुष्टि जनाएको छ। बार पदाधिकारीले न्यायाधीशसँगको छलफलमा वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीलाई कायम मुकायमको जिम्मेवारी सम्हाल्न र नसके राजीनामा दिन आग्रह गरेको बताएका छन्।
उहाँ काम गर्ने परिस्थिति नभएको कुराको न्यायिक जानकारी लिएर वरिष्ठ न्यायाधीशले कामु प्रधान न्यायाधीशको जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ। यो जिम्मेवारीबाट उहाँ पन्छिन सक्नुहुन्न। यदि उहाँले त्यो जिम्मेवारी लिनुहुन्न भने उहाँले आफ्नो पद छोड्नुपर्ने अवस्था आउँछ, किनभने त्यो संवैधानिक दायित्व हो, त्यसबाट उहाँ चाहिँ मुक्ति पाउनुहुन्न। उहाँले त्यो डिसिजन गर्नै पर्छ भन्ने हामीले राखेका छौँ। त्यसैले गर्दाखेरि यो विषयमा उहाँहरू हाम्रो कुरा सुनिसकेपछि उहाँहरू मिटिङमा बस्नु भएको छ, उहाँहरूले निर्णय लिन्छौँ भन्नुभएको छ।
बारका प्रतिनिधिले प्रधान न्यायाधीश नभएका बेला कायम मुकायम तोकेर मात्र काम गर्नुपर्ने बताएका छन्। तर न्यायाधीशहरूले भने जबरा अस्पताल भर्ना भएको बारे औपचारिक जानकारी नभएको भनेका थिए। न्यायाधीशहरूको छलफलकै क्रममा न्यायाधीश हरिकृष्ण कार्कीले प्रधान न्यायाधीश जबरालाई टेलिफोन सम्पर्क गरी जानकारी गराउँदा शुक्रबार डिस्चार्ज भएर अदालत आउने जानकारी गराएपछि कायम मुकायमको विवाद नै टुङ्गिएको हो। यही विवादका कारण आज तोकिएका 9वटा एकल तथा संयुक्त इजलासमा सुनवाई हुन सकेन। प्रधान न्यायाधीश जबराको राजीनामा नभई आन्दोलन नटुङ्गिने बताइरहेको बारले भने आज पनि विरोधका कार्यक्रम जारी राख्यो। यता प्रधान न्यायाधीश जबरा 4 दिनदेखि भर्ना भएका सशस्त्र प्रहरी अस्पताल बलम्बुले भने प्रधान न्यायाधीशको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको जनाएको छ।
सत्तारूढ दलका शीर्ष नेताहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बिदामा बसेर कार्यवाहक प्रधान न्यायाधीश तोक्न सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको पाँच दलका शीर्ष नेताहरूको बैठकले लामो समयदेखि अदालतमा अवरोध भएको र प्रधान न्यायाधीश बिरामी परेकाले तत्काल कार्यवाहक तोकेर काम कारबाही अघि बढाउन सुझाव दिएको हो। जबरा बिरामी भएकाले तत्काल कार्यवाहक प्रधान न्यायाधीश तोकेर सर्वोच्च अदालतको काम कारबाही अघि बढाउन सुझाव दिने गठबन्धनले निष्कर्ष निकालेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै तोकेको इजलास बहिष्कार गर्दै आएका न्यायाधीशहरू 38औं दिनपछि बुधबार गोला तानेर इजलास तोकी नियमित सुनवाईमा फर्किएका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा कोरोना संक्रमित भएपछि सोमबारदेखि अस्पताल भर्ना भएका छन्। एकजना व्यक्तिको गलत नियतका कारण कुनै संस्थाबाट सयौं व्यक्ति कसरी ठगेको शिकार हुन्छन् भन्ने ईच्छाराज तामाङ र उनको सिभिल सहकारी पछिल्लो उदाहरण हो। सहकारी ठगीमा सबैभन्दा ठूलो हिनामिनाको 52 दिन लामो अनुसन्धान सकिएको छ। 1400 भन्दा बढीको पैसाले अरबपति बनेका ईच्छाराजसहित 36 जना सहकारी घोटालामा मुछिएका छन्।
असोज पहिलो साता उज्जवल सत्याल सहितका केही व्यक्ति एउटा सहकारी विरुद्धमा उजुरी बोकेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB पुग्यो। अरबौं निक्षेप भएको सिभिल सहकारी र राजनैतिक पहुँच भएका मालिक ईच्छाराज तामाङ विरुद्ध उजुरी लिएर मात्रै पुग्दैन थियो। छानबिन गर्न सहकारी विभागको अनुमति पनि आवश्यक थियो। विभागले जब अनुमति दियो त्यसपछि सुरु भयो सहकारीबाट अहिलेसम्म भएको सबैभन्दा ठुलो घोटालामाथिको अनुसन्धान। आफूले जम्मा गरेको पैसा समेत 4 वर्षदेखि नपाएको भन्दै पुगेका पीडितको उजुरीले प्रहरीको अनुसन्धान सिधै सहकारीका अध्यक्ष ईच्छाराज तामाङतिर सोझियो। सयौंको रकममा अरबपति बनेका तामाङ असोज 18 गते पक्राउ परे। करिब 52 दिनको अनुसन्धान प्रहरीले सकेको छ र 5 अर्ब 59 करोडको मुद्दा तयार पारिसकेको छ। 1490 जनाको उजुरीका आधारमा प्रहरीले पक्राउ परेका 12 जना र अन्य 24 जनालाई विपक्षी बनाएर मुद्दा तयार पारेको हो।
अहिलेसम्म हामीलाई 1480 भन्दा बढी मान्छेहरूले जाहेरी दिएर 5 अरब 63 करोडभन्दा बढीको चाहिँ रकम हिनामिना गरेको सिभिल सहकारीबाट, त्यसमा चाहिँ धेरै चाहिँ सिभिल ग्रुपले नै ऋणको रूपमा लिएर गएर फिर्ता नगरेको भन्ने चाहिँ देखिएको छ अहिलेसम्मको अवस्थामा। अब सबै कुराहरू चाहिँ हामीले अनुसन्धानबाट नै हामीले चाहिँ अगाडि आफ्नो एनालाइसिस गरेर पठाइसकेका छौँ।
सहकारीमा जम्मा भएको पैसामा ईच्छाराजले 21वटा कम्पनी खडा गरे, तर 4 वर्षदेखि 1 रुपियाँ पनि फिर्ता गरेनन्। एउटै व्यक्तिको 14 करोडसम्म पुग्यो। यतिसम्म कि आफ्नै पैसा नपाउँदा उपचार गर्न नपाएर 8 जनाले ज्यान गुमाएको तथ्य प्रहरीसँग छ। त्यसैले उनी विरुद्ध ठगीसहित सङ्गठित अपराधमा मुद्दा चलाउने निर्णयमा प्रहरी पुगेको हो।
क्यान्सरका पेसेन्ट छन्, कतिपय दिल्ली जानुपर्ने अवस्था छ, 3 महिना 6 महिनामा दिल्ली जानुपर्ने अवस्था छ, उहाँहरूको पैसा पनि यसमा छ। कोही सामान्य खालका तल्लो स्तरका शिक्षकहरू छन्। दयनीय सामाजिक पक्षहरू पनि यसमा उजागर भएको छ यो अनुसन्धानको क्रममा।
ईच्छाराजमाथिको अनुसन्धान त सकियो, तर उनले सहकारीबाट ऋण लिएर बनाएको सिभिल हाउसिङको 1100 घर बिक्री गरेर आएको पैसा कहाँ लगे अझै पत्ता लाग्न सकेको छैन। एउटै सहकारीबाट सयौं व्यक्ति ठगिएको मुद्दालाई कारवाहीको दायरामा ल्याएर मात्रै पुग्दैन। ती सहकारीमा आफ्नो रकम जम्मा गरेका पीडितले आफ्नो पैसा फिर्ता पाउँछन् कि पाउँदैनन् त्यसको पनि ग्यारेन्टी हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजूका साथमा रमेश धमला, काठमाडौँ।
नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलन पुस 11 देखि 13 गतेसम्म काठमाडौँस्थित प्रज्ञा भवनमा गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज बसेको माओवादी स्थायी कमिटिको बैठकले मङ्सिर 25 गते सातवटै प्रदेश कमिटिको बैठक प्रदेश सम्मेलन गर्ने निर्णय पनि गरेको छ। बैठकले ओडा अधिवेशन सफलतापूर्वक सम्पन्न भएको निष्कर्ष समेत निकालेको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिए। उनले पार्टी सदस्य संख्या 7,06,000 भन्दा माथि पुगेको पनि बताए।
अर्थ र विकास।
नेपाल र कतारबीच 16 वर्ष अघि भएको श्रम सम्झौता पुनरावलोकन गर्न भोलि जोइन्ट टेक्निकल कमिटीको बैठक बस्ने भएको छ। यसपटक नेपाल सरकारले कतारमा लामो समय काम गरेर फर्किएका र अस्वस्थ भई फर्किने श्रमिकलाई एकीकरण गर्ने विषयलाई उठाउने भएको छ। त्यस्तै कतारसँग भएको श्रम सम्झौताको समीक्षा, कतारले तोकेको न्यूनतम पारिश्रमिकको कार्यान्वयन, बीमा लगायतका विषयलाई एजेन्डा बनाउने तयारी नेपालको छ। जोइन्ट टेक्निकल कमिटीको बैठकमा कतार प्रहरीमा नेपाली युवालाई पुनः भर्ना लिन प्रस्ताव गरिने श्रम मन्त्री कृष्णकुमार श्रेष्ठले कान्तिपुर समाचारलाई जानकारी दिए। म्यानपावर कम्पनीले जनही 15 लाखसम्म उठाएपछि भर्ना प्रक्रिया रोकिएको थियो।
यस्ता राम्रा अवसरहरू, यस्ता राम्रो चाहिने अवसरहरू गुम्न नदिनको लागि म समकक्षीसँग पनि म कुरा गर्दैछु। अब यो जोइन्ट कमिटीको मिटिङपछि आवश्यक पर्यो भने म आफै कतार गएर पनि कुरा गर्छु।
16 वर्ष पुरानो सम्झौतालाई समय सापेक्ष बनाउन व्यवसायीले समेत माग गरेका छन्। वैदेशिक रोजगार विभागका अनुसार अहिले कतारमा करिब 3 लाख नेपाली श्रमिक कार्यरत छन्। दक्षिण एसियामा श्रीलङ्का बाहेक सेयर कारोबार हुने सबै मुलुकमा दोस्रो बजारबाट सेयर खरिद गर्न ब्रोकरले नै ऋण दिन्छन्। अमेरिका तथा युरोपमा पनि यही व्यवस्था छ। तर नेपालमा भने अहिले पनि सेयर खरिदका लागि ब्याङ्कहरूले नै ऋण दिने गरेका छन्, जसका कारण तरलता अभावका बेला साना ऋणीहरूले सेयर खरिदका लागि ऋण पाउनै कठिन छ।
अहिले तरलता अभाव चुलिएकाले सेयर लगानीकर्ताहरूले बैंकबाट 8 लाख रुपियाँसम्म पनि ऋण पाउन सकेका छैनन्। छिमेकी मुलुक तथा अन्तर्राष्ट्रिय अभ्यास अनुरूप हुने गरी 4 वर्षअघि ब्रोकरबाटै ऋण पाउने गरी धितोपत्र बोर्डले मार्जिन सुविधा सम्बन्धी निर्देशन जारी गर्यो। सोही अनुरूप 21वटा ब्रोकरहरूले यस्तो कारोबारका लागि अनुमति पनि लिए, तर ब्रोकरले सेयर लगानीकर्तालाई ऋण दिन बोर्डले बनाएको निर्देशन नै बाधक भएपछि अहिले ब्रोकरले यस्तो कारोबार गर्नका लागि नवीकरण समेत गर्न छाडेका छन्।
नन ब्याङ्किङ फाइनेन्सियल कर्पोरेसन सब्सिडियरीको रूपमा खोल्न दिन्छ र उसले के गर्छ त्यो नन ब्याङ्किङ फाइनेन्सियल कर्पोरेसनको थ्रुबाट चाहिँ उसले के गर्छ, मार्जिन लेन्डिङको रकम जुटाउने काम गर्छ। त्यसले गर्दाखेरि यो दुईवटा मध्ये कुनै एउटा मोडलमा जाउँ, त्यसमा पनि अझ राम्रो चाहिँ के हो त भन्दाखेरि त्यही लगानीकर्ताको धितोपत्रलाई नै च्यानलाइज गरेर रकम ल्याउने गऱ्यौँ भने चाहिँ ठुलो रकम हामीले परिचालन गर्न सक्छौँ र लगानीकर्ताले मार्जिन लेन्डिङकै लागि भनेर ब्याङ्क धाइराख्नुपर्ने अवस्थाको सिर्जना हुँदैन र यो प्रोडक्ट पनि सफल हुन्छ भनेर हामी सुरुदेखि भन्दै आइरहेको छौँ। तर आज 2-2.5 वर्ष बित्दाखेरि पनि यो कुरामा, यो लगायत कार्यविधि संशोधनका कुरामा चाहिँ खासै सुनवाई भएको छैन।
मुख्यतः ब्रोकरहरूले सेयर लगानीकर्तालाई ऋण दिनका लागि स्रोतको अभाव भएको छ। बोर्डले जारी गरेको निर्देशनमा ब्रोकरले आफ्नै सम्पत्ति धितो राखेर ऋण लिन सक्ने प्रावधान छ, तर ग्राहकले ब्रोकरमा राखेको सेयरलाई नै राखेर बैंकबाट ब्रोकरले ऋण लिन सक्दैनन्। त्यसो त निर्देशनमा ब्रोकरहरूलाई नै सहायक कम्पनी खोलेर गैर बैंकिङ वित्तीय संस्था मार्फत सेयरमा ऋण दिने व्यवस्था पनि छैन। धितोपत्र बोर्डले जारी गरेको निर्देशनमा ब्रोकरले ऋण दिँदा नेप्सेले छानेका कम्पनीमा मात्रै लगानी गर्नुपर्ने, एउटा कम्पनीमा नेटवर्थको 10% भन्दा बढी लगानी गर्न नपाइने जस्ता प्रावधानका कारण यो कार्यान्वयनमा आउन नसकेको हो। यसलाई कार्यान्वयनमा ल्याउन निर्देशन संशोधन तयारी नभएको होइन, तर कहिलेसम्म संशोधन भइसक्छ भन्ने यकिन नै छैन।
ब्रोकरहरूले नै ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिएर त्यसमा चाहिँ केही प्रतिशत थप गरेर दिँदाखेरि यो ब्रोकर मार्फत प्रवाह हुने मार्जिन ट्रेडिङभन्दा ब्याङ्कले दिने मार्जिन लेन्डिङ नै सस्तो भएर चाहिँ लगानीकर्ताहरू यतातिर यो मार्फत चाहिँ लिन चाहिँ चाहेनन् भन्ने कुरा पनि आइरहेको छ। त्यसलाई पनि अब हामीले अध्ययन गरिरहेका छौँ र अब समय सापेक्ष यसलाई चाहिँ कसरी चाहिँ यो कारोबार योग्य अथवा भनौँ चाहिँ कसरी चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्टेसन योग्य बनाउन सकिन्छ त्योतर्फ नि बोर्डले पहल गरिरहेको छ।
नयाँ अभ्यासका लागि कानुन बनाउनु मात्रै नियामक निकायको काम होइन। बनेको कानुनले बजारमा कस्तो नतिजा दियो र के कस्ता सुधारको आवश्यकता रह्यो भनेर समयमै संशोधन गरी कार्यान्वयनमा ल्याउने जिम्मेवारी पनि नियामक निकायकै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भारतले आफ्नो लगानी बाहेकका आयोजनाको बिजुली खरिद गर्न नचाहनुलाई के भन्नुहुन्छ? ए छिमेकीको स्वार्थ, बी नियन्त्रणमुखी सोच र सी खपत बढाउने अवसर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए छिमेकीको स्वार्थमा 38%, बी नियन्त्रणमुखी सोचमा 56% र सी खपत बढाउने अवसरमा मात्र 6% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
सेयर लगानीकर्तालाई ब्रोकरबाटै ऋण दिने कानुन बनाएर पनि कार्यान्वयन नगर्ने धितोपत्र बोर्डलाई के भन्नुहुन्छ? ए नियन्त्रणमुखी सोच, बी उत्तरदायित्व वहन नै गरेन र सी झारा टार्ने प्रवृत्ति। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
दक्षिण एसियाली मुलुक बीच दूरी बढ्दै गएका बेला भारतको नयाँ दिल्लीमा नागरिक तहबाट साझा सम्भावना, चुनौती र अवसरका लागि एकै थलोमा बस्न सकिने सम्भावनाको खोजी थालिएको छ। सार्क, बिमस्टेक, बीबीआईएन जस्ता क्षेत्रीय सङ्गठनहरू निष्क्रिय हुँदा दक्षिण एसियाली मुलुक एकै थलोमा बसेर छलफल समेत गर्न छाडिसकेका छन्। यस्तो बेलामा दिल्लीको think tank Council for Strategic and Defence Research CSDRले पानी र जलवायु परिवर्तनको विषयलाई नयाँ क्षेत्रीयतावादको विषय बनाइनुपर्ने प्रस्ताव गरेको छ। पहिलो चरणमा भारत, नेपाल र बङ्गलादेशका विज्ञसँग दिल्लीमा 2 दिने अन्तर्क्रिया सम्पन्न भएको छ।
को विषयमा दक्षिण एसियाली देशहरूको बीचमा कसरी सहयोग कायम हुन सक्छ, के नयाँ दृष्टिकोणले सोच्न सकिन्छ, रिजनल कोअपरेसन भन्ने कुराको यो खाका प्रस्तुत गर्न के हुन सक्छ भन्ने कुराको यसले प्रस्तुत त्यो खोजिरहे जस्तो लाग्छ।
नागरिक अभियानहरू, त्यस्तै चाहिँ व्यापारी समुदायहरू, यी सबै सँगै आएर हैन रिजनल तौरमा अब नेपाल, इन्डिया, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान जो जो छन् सँगै आएर चाहिँ नि यसमा जुट्नुपर्छ। यो खालि सरकारको हातमा छोडिदियो या राजनीतिक नेतृत्वको हातमा मात्रै छोड्यो भने यो कतै चाहिँ नि जानेवाला छैन।
विज्ञहरूले मौसम परिवर्तनले पारेको असरबाट दक्षिण एसियाका सबै मुलुकले उत्तिकै चुनौतीको सामना गरिरहेकाले त्यसलाई क्षेत्रीय स्तरको मुद्दा बनाउन सकिने बताएका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश 1 माथि गण्डकी प्रदेशले 1 विकेटको रोमाञ्चक जित निकालेको छ। यो जितसँगै गण्डकी प्रदेशले फाइनलको आशालाई जीवित राखेको छ। हारपछि प्रदेश 1 को फाइनल पुग्ने सम्भावना अब अरू टिमको खेलको नतिजामा भर पर्ने भएको छ। प्रदेश 1 को हारले अब फाइनलमा पुग्ने दोस्रो टिमका लागि सुदूरपश्चिम प्रदेश 1 र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा चलेको छ। तिनै टिमको समान 6-6 अङ्क छ, तर रनरेटका आधारमा सुदूरपश्चिम दोस्रो स्थानमा छ। अब शुक्रबार हुने बागमती र सुदूरपश्चिम प्रदेश बीचको खेलले फाइनल पुग्ने दोस्रो टिमको टुङ्गो लाग्नेछ। सो खेलमा सुदूरपश्चिम जितेको खण्डमा उसले फाइनलमा स्थान बनाउनेछ भने बागमतीले जितेको खण्डमा रनरेटका आधारमा दोस्रो टिमको टुङ्गो लाग्नेछ। किर्तिपुर क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1ले 44 ओभर 4 बलमा 133 रनमा अल आउट भयो। जवाफमा गण्डकी प्रदेशले 38 ओभरमा 9 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। लुम्बिनी प्रदेश यसअघि नै फाइनलमा पुगिसकेको छ। शहीद स्मारक ए डिभिजन लिगको तेस्रो चरणका खेलहरू भोलिबाट सुरु हुँदैछन्। तेस्रो चरणमा पनि सबै टिमले 3 अङ्कका लागि खेल्ने बताएका छन्। तेस्रो चरणको लिगको खेल अगाडि भएको पत्रकार सम्मेलनमा सबै टिमका प्रशिक्षक भने उपस्थित थिएनन्। तेस्रो चरणको पहिलो खेलमा फ्रेन्च र थ्री स्टार बीच शुक्रबार प्रतिस्पर्धा हुनेछ। फ्रेन्चका प्रशिक्षक मृगेन्द्र मिश्रले पहिलो र दोस्रो चरणमा टिमले गरेको प्रदर्शनभन्दा सुधारिएको खेल खेल्ने बताए। उनले थ्री स्टार विरुद्ध टक्करको खेल खेल्ने धारणा राखे। यस्तै दोस्रो खेलमा नवप्रवेशी सातदोबाटो युथ क्लब लगातार 2 खेलमा पराजित भई पुछारमा रहेको एपिएफ फुटबल क्लबसँग भिड्नेछ। एन्फाले 20 मङ्सिरमा तय 2 खेललाई भने 2 दिन धकेल्दै 22 मङ्सिरमा पुर्याएको छ। रङ्गशालामा युथ एथलेटिक्स प्रतियोगिता हुने भएसँगै तेस्रो चरणका अन्तिम 2 खेल सारिएका हुन्। कान्तिपुर खेलकुद समाचारलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी।
महिला हिंसा विरुद्ध कलाकार सुप्रिया पाण्डेको एकल चित्रकला प्रदर्शनी भ्रूणदेखि घाटसम्म काठमाडौँको बबरमहल स्थित कला परिषदमा सुरु भएको छ। कान्तिपुर समाचारमा जाँदा जाँदै महिलामाथि भएका लैङ्गिक विभेद विरुद्धका विभिन्न रङहरू तपाईँका लागि छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।